हामी भनेको के हो? बेसार हो। बालेन भनेको के हो? डल्ले खुर्सानी हो। प्रचण्ड भनेको के हो? बँदेलको मासु हो। केपी भनेको मटनको मासु हो। सेरे भनेको ब्रोइलरको मासु हो। त्यसरी बुझ्नुपर्छ सर।
न्यु रोडमा जहाँ जहाँ बालेन शाहले काम गर्न पाए यति फराकिलो यो फुटपाथ बनिसकेको छ, देख्न सक्नुहुन्छ। बार पनि महानगरपालिकाले निकालेको छ। यतापट्टि यो जुन बार लगाइएको छ त्यो भित्र अब जुन फुटपाथको स्पेस हामी देखिरहेका छौँ।
होइन, अब यो देश नै अब पुनर्निर्माण हुने क्रममा छ होइन।
हजुर
यो सुरुवात बालेन शाहबाट भएको हो होइन।
हजुर
यस्ता बालेन शाह जस्तो हरेक जिल्लामा हुनुपर्छ, हरेक प्रदेशमा हुनुपर्छ है। यस्तो साहसी युवालाई चाहिँ काम गर्ने इच्छा शक्ति भएको युवालाई चाहिँ अब काम गर्न दिनुपर्छ होइन।
हजुर हजुर
तर काम कसरी गर्ने भन्ने कुरा हुन्छ क्या। बालेन शाहजीले अलि समन्वय नगरेर चाहिँ यस्तो समस्या आएको जस्तो देखिया छ होइन। अब यो 24 वडामा चाहिँ अब यो हराभरा हुँदैछ, यो राम्रो हुँदैछ होइन। यहाँको काम देखेपछि होइन सायद 22 वडामा पनि यो काम हुन्छ होला त्यस्तो लागिरहेछ मलाई।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी तपाईँलाई न्यु रोडमा देखाइरहेका छौँ विगतदेखि जुन रस्साकसी परेको ठाउँ। इन्सपेक्टर साहब ईश्वर वाग्ले सर हुनुहुन्छ। सर नमस्ते, थोरै रोकेँ हजुरलाई, डिस्टर्ब गरेँ है मैले।
हजुर नमस्कार। हजुर
यो आज कस्तो यो बार निकाल्दै हुनुहुन्छ यहाँहरूले?
होइन, हामीलाई माथिबाट निकाल्नु भन्ने निर्देशन भएर निकालेको।
ए हो, कहाँसम्म निकाल्नुहुन्छ?
हजुर यो माथिसम्म नै
ए वारपार निकाल्ने भनेपछि जुन फुटपाथ बढ्दैछ त्यसले एउटा पूर्ण आकार पाउने भयो होइन?
हो।
नयाँ जुन बार छ अथवा नयाँ लगाइएको ठाउँ छ त्योबाट वारपार अब मान्छेहरू बिस्तारै अब छिटो हुने भयो काम।
हजुर हजुर हजुर
हजुर, के हुन्छ आज यहाँ अरू थप?
होइन, अरू थप केही छैन, यो बार निकाल्ने, अरू यसको नियमित काम हुने हो।
हजुर हस्, धन्यवाद सर।
हुन्छ।
ईश्वर वाग्ले इन्सपेक्टर हुनुहुन्छ। भनेको बालेन शाहले गरेको राम्रो हो काम
एकदम 100%, म त 1000% सपोर्ट गर्छु बालेनलाई, किन धेरै राम्रो।
है, तर विरोध त चारैतिरबाट भइरहेको छ।
विरोध हुन्छ हेर्नु, राम्रो कामको लागि जहाँ पनि विरोध हुन्छ, खुट्टा तान्ने धेरै हुन्छन्, तर पछि विकास हुन्छ, राम्रो हुन्छ, उनीहरूले पछि आएर सपोर्ट गर्छन्।
र हाम्रो जुन वडाध्यक्ष चिनिकाजी महर्जनदेखि होइन स्थानीयवासी कतिपयको असन्तुष्टि छ, उहाँहरूलाई पनि टक्क एउटै टेबलमा बालेन शाहले राखेर सर्लक्क यसो गरौँ है, यसो गर्दा हुन्छ, हुन त पहिले भने भन्नुभयो उहाँले, तर पनि अझै फेरि भन्दा के फरक पर्छ र होइन?
एकदम म यो त समन्वय गर्नु त राम्रो कुरा हो, एकअर्कामा आपसी मेलमिलाप गरेर अगाडि बढ्नु त राम्रो हो। उहाँहरूलाई टेबलमा ल्याउने होइन, वार्ता गर्ने, सबै साथीभाइ मिलेर, दाजुभाइ मिलेर होइन, 24 वटाको 22 वटाको सबै मिलेर विकास गर्नु त राम्रो कुरा हो नि त। देशको विकास, समग्र राष्ट्रको विकास हो नि यो त, त्यो गर्नुपर्छ, समन्वय चाहिँ गर्न आवश्यक छ।
बालेन शाहको डोजर फर्किसकेपछि पहिले डोजर चलिसकेको अर्थात् जुन फुटपाथ बनाउनु पर्ने 24 नम्बर वडामा यति राम्रो काम भइरहेको छ, यो जुन बार निकाल्ने काम भइरहेको छ। अहिलेको अवस्थामा बालेन शाहले वडाध्यक्ष वडा सदस्यहरूलाई नटेरेका हुन्, आफ्नै खुसी गरेका हुन् कि कतिपय राजनैतिक दल काङ्ग्रेस एमालेबाट निर्वाचित?
होइन, चिनिकाजी सर पनि हामी यहाँ चिनेकै छिमेकी हुन्छ होइन। उहाँले भनेको नि एउटा के हो भने सहमति गर्नुपर्छ हो। उहाँले एउटा चाहिँ पोइन्ट के भन्नु भने हेरौँ न एक महिना जति कस्तो हुन्छ, उहाँको रियाक्सन कस्तो हुन्छ, अनि गरौँ, सहमति गरौँ, बढाउनु पऱ्यो गरौँ, सहमतिमा चाहिँ आउन पर्ने।
ओ यताको रिजल्ट।
उहाँ किन आउनु भयो भने थाहा भयो नि त्यो कुरा, उहाँको पर्सनल कुरा होला होइन।
हजुर
अब यसको रिजन कति, एक महिना यसको यहाँबाट इन्द्रचोक हेरौँ न, अनि त्यसपछि त्यसलाई बढाउन फोर्न पऱ्यो फोर्मुला, हामी पनि लोकल बासिन्दा सङ्कटाको गरौँ न भने एकैचोटि उहाँले बिना सहमतिमा नगर्नु भनेको एउटा उहाँको भुल हो।
हेरौँ। हजुर
पब्लिकसँग फिल्डमा उत्रेर ओपनली गर्न सक्नुहुन्छ। उहाँले फोन स्विच अफ गर्नुभयो भन्ने, भेट्न चाहनु भएन भन्नुभयो, त्यो चाहिँ अलिकति हामीलाई चित्त बुझेन होइन।
भनेको वडाध्यक्षसँग मेयरले पनि समन्वय कम्युनिकेसन गर्नु पर्यो।
होइन, उहाँ अहिले जति पहिला जति एक्सनमा उत्रेर, जस्तै अब तपाईँ अल्फाबेटाको हेर्नुहोस्, उहाँ जानुभयो नि, त्यसरी नै अहिले बिहान आएर फिल्डमा उत्रिन सक्ने क्षमता उहाँसँग हुनुपर्छ। जति कसैले केही गर्नेवाला उहाँसँग केही पनि छैन।
विकासको कामलाई जसले नै साथ दिन्छ।
लोकल बासिन्दा भनेको लोकलै हो हेर्नु होइन। पहिला घर बाटो बढाउने भनेर उहाँले पेटी पेटी फालेको छ जहाँ पनि हेर्नु।
अब अहिले जुन न्यु रोडको यो विकास देखिरहेका छौँ नि, यो आवश्यकता थियो कि थिएन?
एकदम एकदम आवश्यकता छ यो, एकदम।
हजुर
तपाईँ हामी सबैलाई आवश्यकता। हिँड्न महसुस कति गाह्रो छ हेर्नुहोस् अहिले।
हो
अब यति गर्दैछ कमसेकम मान्छेलाई खुल्ला भयो, आफ्नो तरिकाले हिँड्न पायो नि।
हो हो
अब आफू हिँडेर आउँछ, एउटालाई ड्याङ्ग ठोकिन्छ, नमजा।
हो हो
हिँड्दा मान्छे व्यक्ति स्वतन्त्र भएर हिँड्नु पऱ्यो नि पहिला,
यो आवश्यकता थियो भन्दाखेरि त सबै रिझाउनु पर्यो होइन?
सबैलाई रिझाउनु पऱ्यो।
जनता रिझाउनु पर्यो, स्थानीयवासी रिझाउनु पर्यो,
अब गरेको काम ठिक हो, तर सबैसँग कसैको कुनै शक्ति, खुर्सानीको शक्ति खुर्सानीसँग हुन्छ, नुनको शक्ति नुनसँग हुन्छ, बेसारको शक्ति बेसारसँग हुन्छ, मटन मासुको शक्ति मासुको हुन्छ।
सबैलाई मिलाउनु पर्यो।
तपाईँ त्यो चिज मिल्यो भने पो तरकारी बन्छ होइन र?
ठिक हो।
मेरो वैकुण्ठ दाहाल, म यहीँ न्यु रोडमै व्यवसाय गर्छु।
हजुर कहाँदेखि आउनुभयो हजुर? ए अब यो न्यु रोडको राजनीति भन्ने कि विकास नीति भन्ने कि होइन, तपाईँलाई पनि थाहा छँदैछ।
स्थानीय वडा अध्यक्ष, अब चाहिँ मैले त के भनेको छु भने प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तिनटै तहको सरकार र महानगरपालिकाको यो चाहिँ समन्वय भएर काम गर्नु पर्यो, सहरलाई हराभरा बनाउनु पर्यो। अनि तपाईँ मार्फत म एउटा कुरा के भन्छु भने यी जति पनि राजमार्गहरू लथालिङ्ग छ, बाटोहरू तपाईँको चाहिँ एकदम अवरुद्ध भइरहेको छ, त्यता पनि सरकारको ध्यान जानु पर्यो होइन।
ओहो
यो महानगरमा बालेनले गरेको काममा मात्रै अवरोध गर्नु भएन होइन।
यी बाटोहरू तपाईँको चाहिँ सबैतिरको बाटो राजमार्गहरू हिलामे छ, धुलामे छ हो।
राजमार्गहरू वास्तवमा अहिले हिलाम्मे छ, धुलाम्मे छ, मान्छे त्रिशुलीमा हराइरहेको छ होइन।
यी सबै कुरालाई सरकारले ध्यान दिनु पर्यो र सरकार अलिकति चनाको हुनु पर्यो। जसरी बालेनजीले महानगरपालिकाको तर्फबाट काम गरिरहनु भएको छ होइन, सबै मन्त्रालयले यसै गरी चनाखो भएर काम गर्नु पर्यो। सायद देशले कोल्टे फेर्न धेरै समय लाग्छ जस्तो लाग्दैन मलाई।
अझ पनि यो व्यापारिक क्षेत्र न्यु रोडलाई त अझ व्यापार अझ राम्रो होस् होइन, यहाँको स्थानीयका कतिपय भनाइ मागहरू सम्बोधन हुन् भन्नको लागि के गरून् मेयरले भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो छ हेर्नुहोस्, यहाँ न्यु रोडमा चाहिँ नो भेहिकल जोन गर्ने भन्ने कुरा आइरहेको छ होइन, त्यो चाहिँ सम्भवै छैन। त्यो भयो भने यो तपाईँको चाहिँ सयौँ वर्षदेखि इतिहास बोकेको यो बजार हेर्नुहोस् है, यो बजारको चाहिँ अब चाहिँ समस्या हुनसक्छ होइन। तर फुटपाथ विस्तार गर्नु राम्रो हो र यो चाहिँ तपाईँको चाहिँ सवारी साधनलाई आउजाउ गरेर दिनुपर्छ। व्यापारी व्यवसायीहरूलाई पनि गरिखाने वातावरण चाहिँ मेयरले बनाउनुपर्छ।
मेरो धनकुमार श्रेष्ठ, 5 बाटोमा चाहिँ
यो न्यु रोडको राजनीतिक विकास के भन्ने?
यो त एकदम उथलपुथल भइरहेको छ। सरकार एकतिर छ, नगरपालिका अर्कोतिर छ, उनीहरूको समन्वय हुनुपर्ने यो बिचमा होइन।
हजुर,
समन्वय भएर काम गर्दा अझै राम्रो हो होइन। अब यहाँको
सङ्घीय सरकारले साथ देला र बालेन शाहलाई?
साथ दिनुपर्छ नि, किनभने सङ्घीय सरकार पनि त अनि यो स्थानीय सरकार पनि त यो आफ्नो ठाउँमा त छ नि त होइन, भूमिका त आफ्नो हुन्छ, साथ दिनुपर्छ, सबैको समन्वय गरेर अगाडि बढ्नुपर्छ, त्यो राम्रो हो होइन। एकअर्कामा झगडा गर्ने, दाजुभाइ झगडा गर्ने त्यो त राम्रो होइन नि त होइन।
अब अहिले जसरी वडा नम्बर यो 24 मा राम्रो काम भनौँ अथवा एउटा काम त भइरहेको छ नि त होइन, तर 24, 23 र 22 मा हुन सकेन।
त्यो त उनीहरूको नै त्यो भनौँ न आफ्नो के भन्छ, आफ्नो के भन्ने, आफ्नो काम गर्न नसक्ने भनौँ न। उनीहरूले आफ्नो एकअर्का समन्वय नगरेको, उनीहरूलाई नचाहिने जस्तो देखियो होइन। यसरी समन्वय गरेपछि राम्रो हुन्छ नि त। जस्तो फुटपाथ भयो होइन, अब यहाँ अहिले बन्दैछ तपाईँको होइन, यो फुटपाथलाई हामीले बढाइएको छ, अब बढाएपछि यो राम्रो हुन्छ नि। यो राम्रो भएपछि उनीहरू पनि आफसे आफ उनीहरू पनि यो त गर्नुपर्ने रहेछ, सही काम हो भन्ने उनीहरूलाई लाग्छ।
सन्दीप कुमार अर्याल, म यहाँ काठमाडौँ बस्छु, घर त पोखरा हो, स्याङ्जा पोखरा।
ए कहाँदेखि आउनुभयो हजुर? ए यो एकदम राजनीति भन्ने कि विकास नीति है। अब न्यु रोडमा हेर्नुहोस्, फुटपाथ विस्तारको विषयमा धेरै कुरा तपाईँलाई पनि थाहा छ। यो अहिले देख्नुभयो, यो वारपार भएको छ।
खास भने बालेन सरको यो एकदम राम्रो काम हो होइन। यसलाई तपाईँको यो न्युरोड गेटबाट जुद्ध शालिगसम्म यो नो भेहिकल जोन बनाउनै पर्ने तरिकाले उहाँले यो प्रोसेस चाल्नु भएको हो।
हजुर, हो,
यो सपिङ सेन्टर हो, यसमा भित्र अब हामीले यो बाटो भए पनि बसेर अब आइसक्रिमहरू खाएर गफ गरेर पार्क जस्तो इन्डिया सिक्किममा हेर्नुहोस् तपाईँको एमजी रोडमा यस्तै गर्न खोज्नु भएको हो, यो स्योर हो बिस्तारै।
हजुर,
अब यो बाटो त तपाईँको यो बाटो काठमाडौँमा हिँड्ने हाइवेमा यस्तो बाटो त तपाईँको यो चाहिएको छैन। नर्मल मोटरसाइकल कारहरू हिँड्ने हो, भित्र स्पिडमा त्यति हुँदैन भने मान्छेलाई हिँड्नु एकदम 1.5 लाख मान्छे दिनमा हिँड्न लाग्छ यहाँ भने साँग्रो थियो, यो एकदम राम्रो हो।
ओहो,
त्यसको सँगसँगै यो पुरा पिच फालेर न्युयोर्क गेटबाट यो जुद्ध साइडसम्म पुरा उहाँको ढुङ्गा बिछाउने कार्यक्रम हो। यो भित्र पार्क जस्तो बनाउने, आनन्दको सपिङ गर्न मिल्ने, नो भेहिकल जोन केही पनि गर्दैन सर।
हजुर। तर व्यापारीलाई असर गर्छ भन्छन् नि, हो र?
व्यापार गर्ने मान्छेलाई जहाँ पनि तपाईँलाई राम्रो लाग्छ भने अलिकति वाक गरेर हिँड्छ, केही पनि असर गर्दैन
हो, तैपनि त हुँदै आएको व्यापार व्यवसाय यहाँका स्थानीयवासीलाई
होइन। केही म व्यापारी नै हो, केही पनि असर गर्दैन। तपाईँलाई न्यु रोड भनेको तपाईँले एक फेरि मान्छेलाई नआइकन चित्त नबुझ्ने ठाउँ हो। तपाईँको चाहे चाबेल बस्नुहोस्, चाहे ललितपुर बस्नुहोस्, चाहे भक्तपुर बस्नुहोस्, चाहे नुवाकोट बस्नुहोस्, न्यु रोड भनेको एकचोटि मान्छेलाई एउटा चिज चक्लेट खाना, एउटा कफी खाना न्यु रोड मान्छे आउने नै जरुरी आउँछ।
हो आउँछन्।
तपाईँले घरमै अहिले होम टु होम अनलाइनले तपाईँलाई जम्मै कुरा घरै दिन्छ भने नि मान्छे एक फेरि न्यु रोड नआउने चान्सै छैन, यति कुरो बुझ्नुहोस्।
हो, तैपनि यहाँको घरबेटीहरूलाई सर्लक्क त्यहीँबाट गाडी निकाल्नु पर्ला, यहाँका घरबेटीहरूले नि आफ्नो सवारी साधन होइन?
त्यो त सिस्टममा राख्नु पऱ्यो। अब धरहराको त्यत्रो तपाईँ पार्किङ देख्नुपर्छ, तपाईँको हजारौँ गाडी राखेको म त्यही पार्किङ गरिरहेको छु होइन।
हो,
केही एउटा टाइम, सर्टेन टाइम, जस्तै तपाईँलाई एउटा इयरफोन एउटा किन्न पर्ने होला, एउटा सामान साट्नु पर्ने हुन्छ भने एउटा 5-10 मिनटको टाइम चाबी अन गरेर राख्ने सिस्टममा बनाउन सकिन्छ अहिलेको लागि। नो भ्याकल भनेपछि त नो भ्याकल छिर्ने कुरै भएन।
हजुर,
तपाईँलाई 10 मिनट त्यहाँको सेक्युरिटीहरू, नगरपालिकाको सेक्युरिटीहरू हुन्छ, ट्राफिक सरहरू म्याडमहरू हुन्छ भने 10 मिनट 5 मिनट स्ट्यान्डमा राखेर हेलमेट लगाएर जान साट्न चाहिँ त्यो सुविधा गर्न सकिन्छ।
जानकारी जनता अब तपाईँको आफ्नो त्यो तरिकाको छन्, घरै पछि तपाईँको राजनीतिक पार्टी एउटै घरमा चारजना चारवटा पार्टी भएपछि कुरा मिल्छ? मिल्दैन नि।
तैपनि
आइडियोलोजी नै फरक छ तपाईँको मान्छेहरूको आफ्नो सोचाइ फरक।
टेबल टक गर्नु पर्यो मेयर बालेन शाहले पनि,
मुख्य कुरा अब टेब्लो उहाँले त गर्नु त प्रयत्न त गर्नुभयो होला नि, नगरे त होइन होला नि।
होइन?
उहाँ पनि एउटा हामी जस्तो बौद्धिक क्षेत्रबाट आएको शिक्षित व्यक्ति हो होइन।
हो,
उहाँले पनि के उहाँले पनि के गर्छ भनेर आउनुभएको मान्छे हो।
वास्तवमा जे होस् विकासको भिजन छ बालेनमा भनेको।
हामी जस्तै युवा हो। उहाँलाई नि राम्रो खाने मिठो लाउने रहर आफ्नो तरिकाले हिँड्ने त रहर उहाँलाई पनि थियो होला नि पक्कै पनि। किन आउनुभयो त? यो विषयको यति विकृति बढी भएर नै उहाँ आउनुभएको त हो नि। उहाँ नि विदेश पलायन हुन सक्नुहुन्थ्यो, पढाइ लेखेको यो मान्छे हो।
महिना 4-5 लाख त तलबै खानुहुन्छ उहाँले।
भनेको बालेन शाह के विकासको भिजन भएका मान्छे हुन्
भिजन भएको, मैले त भिजन एकदम राम्रो देखाएको छु, ब्राइट फ्युचर देखाएको छु उहाँको।
है, तर साथ दिन्नन् त।
अब जनतै भेडा भएपछि के लाग्छ तपाईँको? तपाईँ हामी नै भेडा भएपछि के लाग्छ?
अब कसो गर्नु पर्ला न्यु रोडलाई?
न्यु रोडलाई मात्र होइन, समग्र सबै ठाउँमा,
काठमाडौँ महानगरपालिकाभित्र उनको क्षेत्राधिकारभित्र रहेकोमा
सबै ठाउँमा बाटोघाटो, पानी, धारा, बिजुली सबै तपाईँ चाहिँ गर्नुपर्छ। हाम्रो विकासभन्दा पनि राजनीति बढी भयो क्या।
त्यही त, हामी गफ गर्ने भन्दा नि विकास गरौँ न।
हो, विकासको काममा हातेमाला गर्नुपर्छ।
निर्वाचित भएदेखि एकचोटि
जो आए पनि तपाईँ राम्रो काम गरेर जानु पर्यो। राम्रो कामको सुरुवात त भयो नि। अब भोलि दोस्रो पछि आउला, भोलि 84 आउला, 85 आउला, यस्तै त हो नि। तर राम्रो भिजन लिएर गर्दै गएपछि बिस्तारै सबै कुरा हुँदै जाने कुरा। रातारातै तपाईँको अहिले सबै कुरा त छुमन्त्रको बाजा हुने त होइन।
केही सुझाव छ बालेन शाहलाई तपाईँको?
चल उहाँलाई त एकदम धन्यवाद छ मेरो त।
लोकल भाषा
स्थानीयको योगदान हुन्छ, नत्र यत्रो बाटो कहाँ हुन्छ र?
उहाँहरूको भनाइ के हो भने हामीले बाटोको लागि आज घरै फाल्यौँ भने उहाँले आज यस्तो बनाउँदा सल्लाह सुझाव किन हामीसँग आउँदैन, सहमति गर्दैन, गर्छ।
एकदमै आवश्यक।
हेरौँ न त इन्द्र चोकमा एकचोटि हेरौँ फेरि बढाउँ भन्ने उहाँहरूको मागै त्यही हो। उहाँले नबनाउने त चिनिकाई सरले भन्नुभएकै छैन। हामी नै छौँ, हाम्रै दाईहरू हो, हाम्रो सालाहरू छ त्यहीँ, हामी सङ्कटाको लोकल बासिन्दा हो। उहाँले फोन स्विच अफ गर्नु एउटा गल्ती, उहाँहरूसँग समन्वय नगर्नु दुईवटा गल्ती। फिल्डमा ओपनली छाती फुकाएर फिल्डमा उत्रन सक्ने क्षमता उहाँसँग छ, कसैले पनि केही गर्नुभएको छैन। हेर्नु देशमा अहिले तपाईँको प्रचण्डको केपी ओलीको सरकार, प्रचण्डको सरकार कुनै पनि फिल्डमा उत्रिन, राजा हेर्नुहोस्, राजा ज्ञानेन्द्र पारसा कलङ्कीको चोकमा, पोखराको भट्टी भट्टीमा चोक चोकमा हिँड्ने सरकारहरू बुझ्छ, उहाँको हिम्मत हुनु पऱ्यो नि। रातारात नेपाललाई तुरुन्तै युरोप बनाउँछु भन्ने सोच उहाँले एकदम फास्ट केही भन्ने कुरा हुँदैन कि step by step by step by step by step गर्नुपर्छ जनताका मार्ग। आज 20औं वर्षबाट फुटपाथ चला कबाडीलाई गरेको मान्छेलाई तिनीहरूलाई 3 महिना, 9 महिना, 12 महिना एउटा 35 दिने सूचना टाँसेर घरबार विहीन बनाउनु हुँदैन, तुरुन्त हुँदैन, गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ। कुन एरियामा ग्यारेज राख्ने हो, कुन भयो स्टेप।
हिँड्नु पर्यो, दौडिनु भएन होइन?
अब मोटरसाइकलको ग्यारेज राखिरहेको छ एउटा नेपालीले 50औं वर्ष उसको पुर्खा, जस्तै टिपटप समस्या हेर्नुहोस्, सोडा पसल हेर्नुहोस्, यो 50औं वर्ष हामीले बच्चाबाट रातारात उठाउन चाहिँ हुँदैन। यो टाइम 3, 9, 12, 3 वर्ष बिस्तारै जानुपर्ने। उहाँले एकैचोटि
अझ स्थानीय सरकार भनेको त स्थानीयवासीसँग विशेष समन्वय गर्नुपर्छ नि त होइन, मुख्य कुरा।
ढ्याक्कै रातारात यो चिज हो। जब तपाईँले यो यहाँ गऱ्यो नि, खिचा पोखरीमा मेरो पसल खाल्टो 3 वर्षमा त खाल्टो पुऱ्यो होइन।
ए
जहाँ खाल्टोहरू छ, जहाँ पिच गर्नुपर्छ त्यो चाहिँ फास्ट गर्नुपर्छ। रातारात फुटबल उसलाई कबाडीलाई उठाउने, मोटरसाइकल ग्यारेजलाई उठाउने, बसिरहेको कोठै भाँच्ने, सटरै फोर्ने चाहिँ आवेशमा आएर र 35 दिने सूचना दिएर हुन 3 महिना, 9 महिना, 12 महिना उनीहरूको सिचुएसन क्रिएट त गर्नु पऱ्यो नि। काठमाडौँ हो, कहाँ छ, कहाँ बस्नु, गाउँमा भए नो प्रब्लम, कि तपाईँ टुँडिखेलमा आवास क्षेत्र बनाएर त्यहाँ राख्नु सक्नु पऱ्यो।
तीर्थलाल महर्जन।
ए यो न्यु रोडमा बढाउनु पर्ने आवश्यकता छ त?
खै मेरो विचारमा त ठिकै छ, बढाउनु पर्ने जस्तो अँ
ए हिँड्न अलि साँगुरो भएको होला होइन, मान्छेहरू यो पिचबाटै हिँडिरहेको छ
हजुर,
भनेको यो बढाएर ठिकै गर्यो महानगरले।
ठिकै छ।
कतिपय वडाध्यक्षहरूले चित्त बुझाएको छैनन् फेरि।
त्यसो भन्छ। अब खै अब के विचार छ उनीहरूको, आफ्नो आफ्नो विचार हुन्छ नि त।
हजुर, हो, उहाँहरूलाई पनि महानगरले छलफलमा बोलाउनु पर्यो होइन र?
राम्रो व्यवहार गर्नलाई त ठिकै छ नि त। हिँडेर आउने कोही हो हुने त व्यवहार हुने त, गाडी लिएर त राख्ने ठाउँ छैन, के व्यवहार हुन्छ? हिँडेर आएरै किन्ने हो।